पोत ताग्रे उक्सिकन आसेवारो यसै सबायाङ किराँती मित्रमा यसै हाम्रो विश्व शान्ति मानव एकताको लागि चाहिँ अहिले महाअष्टम सेवा इलामको सन्तपुर 1मा चाहिँ अहिले सेवा गर्ने क्रममा चाहिँ हामीले आइपुगेका छौँ झापाबाट।
सेवा हो।
र अहिले उहाँ झापाबाट आउनुहुने राजकुमार दाई हुनुहुन्छ। उहाँ विश्व शान्ति मानव एकताको सेवा कुन तरिकाले चाहिँ अहिले गर्दै हुनुहुन्छ भन्ने म जानकारी दिन चाहन्छु। अनि हेलो राजकुमार दाई, कुन तरिकाले चाहिँ सेवा अहिलेसम्म चाहिँ यहाँ सम्पन्न हुँदैछ भन्ने चाहिँ थोरै जानकारी दिनुपर्ने भयो।
यो चाहिँ यसरी हो। अब अष्टम सेवा लादोङ, यो चाहिँ लाबाचा नम्बाचा, पहिलोचोटि चाहिँ लाबाचा खोलियो, त्योभन्दा पछाडि नम्बाचा खोलियो होइन।
हजुर हजुर
नम्बाचा खोलेपछि जति नै पहिला पुर्खौँदेखि कालीश्राप भन्ती गर्दा पनि रोकिएका ती पुर्खाहरूको वचनहरू अथवा होइन नराम्रो सङ्ग्रहालय गरेकाहरू बगाउने काम, त्यसले चाहिँ नम्बाचा भन्छ।
हजुर हजुर
त्यसले खोलेपछि अब यो चाहिँ सम्पूर्ण सोचेको कुराहरू परिवारले यो होइन यो घरको परिवारहरूले सोचेको कुराहरू, उनीहरूले आँटेको कुराहरू आजसम्म पुगेको थिएन र अबदेखि चाहिँ पुगोस् भनेर यो अष्टम महाअष्टम सेवा लगाइदिएको।
हजुर थिएन। हजुर, आइन्दादेखि पुगोस् भन्ने। हजुर हजुर।
हामीले सेवा सेवाहरू हामी को को छौँ भन्दाखेरि हामी
हामी झापाको टोली अहिले कतिजना अब आएको छौँ भन्ने पनि जानकारी दिनुपर्ने भयो।
झापाको टोली हामी आइतरास लाउती थम्लासो पापुवाङ, समदाङ सभा हाम्रो देवेन्द्र आङदेम्बे, अनि सहिष्णुता हाङ सेलिङ
हजुर, आङदेमेजी। हजुर, मिक्तोक।
र मिक्तोक माबहाङ चेम्जोङ र म थम्लासो पापुवाङ राजकुमार आङदेम्बे चारजना, र यता लाग्दोज चेम्जोङ र नेम्बाङ के हुन्छ उहाँको थेमान गुमिङ हो, खमानन्द नेम्बाङ।
हजुर, आङदेमे ल लगायत अरू पाँचवटा जिल्लाबाट। हजुर, पाँचथरबाट लगायत हामी जम्मा कतिजना?
अनि लगायत हामी यहाँ परिवारसँग हामी लगभग अनि थाम्लासो पापुवाङ हाम्रो मनकुमार आङदेम्बे
9जना आङदेमे, जम्मा 9जना छौँ होला होइन सेवा सभा
9जना ले चाहिँ नौघरा शान्ति सम्पूर्ण
आज।
अपुरा हुँदै आएका गर्दै गर्दा पनि नभएका कुरा चाहिँ यसपालि चाहिँ होस् भनेर हामीले गर्नलाई तयार भएर हामी बसिरहेको छौँ।
हजुर, अनि सेवाको क्रममै अहिले कुन कहाँसम्म पुगिसकेको छ भन्ने कुरो यहाँ जानकारी दिनुपर्ने भयो नि यो पनि
सेवा त सबै अब सक्दै सक्दै गयो। अब अहिले चाहिँ हानसोत होमादीमा पुग्यौँ हामी, होमादी भने हानसोतमा पुग्यौँ।
अन्तिम। हजुर,
फाङ्सी सम्बाङ जङ्गलले अब चा दिने, अब खानेकुरा दिने, निशिसे खामाङ हाङसाङ थ्यामाङ लगायत अब फाङ्सी सम्बाङ जङ्गलले अहिले चाहिँ अब दिएर त्यो खजङमा पुगिसक्यौँ हामी।
हवस् त ल, हवस् त। अब नगर शान्ति र लगायत विश्व शान्ति मानव एकताको लागि चाहिँ अब नगर शान्ति गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ भन्ने चाहिँ जानकारी दिनु होस् भन्ने।
यो सेवाले विश्व शान्ति होस् र सम्पूर्ण मानवहरू एक हुने हिसाबले हामीले यो सेवा लगाएको हो।
हजुर,
पशु प्राणीहरू चराचर कुनै पनि पन्छीदेखि उड्ने गुड्नेदेखि लिएर विभिन्नले सबैले शान्ति मिलोस्।
हुन्छ होस् भनेर चाहिँ।
चारखुट्टेले उड्ने पन्छीदेखि लिएर मिसिने जिनिस पनि एक्सिडेन्ट नहोस्।
हजुर हजुर
हावा पानी पञ्चतत्त्व भने हावा पानी आगो ढुङ्गा माटो यी सबैले नै शान्ति होस्, उनीहरूले आत्मा शान्ति होस्। उनीहरूले नै अब उनीहरूको पनि अब माटोको पनि हाम्रो गुरुले भन्नुहुन्छ, वर्तमान गुरु आत्मानन्द औँसीमाङले भन्नुहुन्छ, माटो छेड्नु मात्रै जान्दछ, भत्काउनु मात्रै जान्दछ, तर पूजा गर्न जान्दैन भनेर भनिराख्नु भएको छ। तर हामी त्यो हो, माटोको पनि उपचार होस्, ढुङ्गाको पनि उपचार होस्, हावाको पनि उपचार होस् है, आगोको पनि उपचार होस् र पाँचै तत्त्वको उपचार होस् भनेर सेवा लाउनु भएको छ यहाँका याङसिङदाङबा बाङसिङदाङबा हुवादाङबा लौवादाङबाहरूले।
हजुर, हवस् त ल त, हवस् त ल त। उहाँ मङसिङदामा समलाको नाम चाहिँ
नमाउली चाहिँ मैले पनि त्यति राम्रो थाहा भएन।
उहाँ कुन
यहाँ अन्त खड्कबहादुर सेसरे सेन्याङ फागो, उहाँको श्रीमती बोजूर गुमिङ
चित्रबहादुर ए खड्कबहादुर। हजुर हजुर,
चित्रमाया फागु।
चित्रमाया फागो, सेसरे सेन्याङ वा केरुङ अहिले फागो
चित्रमाया।
छोरा 3 भाइ, छोरी 5 बहिनी।
छोरा छोरा
छोराहरूको नाम जेठा जयराम, माइला अर्जुन, कान्छा ध्रुव, अनि छोरीहरू जेठी गीता, माइली सुषमा, साइली चाहिँ हामीले छोडेर पहिले विदेश जाइहाल्नुभयो।
हजुर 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 हजुर
काइली जानुका, अन्तारी सुनिता, अनि कान्छी चाहिँ अञ्जना, यति परिवार।
हजुर ले चाहिँ अब सेवालाई चाहिँ होइन धैर्य दिएर चाहिँ गरिरहेको भयो। अहिलेसम्म चाहिँ कतिको के कस्तो सेवाको बारेमा चाहिँ कस्तो के हुँदैछ, राम्रै हुँदैछ, कस्तो हुन्छ माङ्सिक दामाहरूलाई उहाँहरूलाई?
सेवाको बारेमा चाहिँ किनभने हाम्रो मान्यजन शक्ति गुरुहरू आउनुभएको छ, दुःख गरेर आइपुग्नु भएको छ, त्यसैले चाहिँ हामी धेरै खुसी छौँ।
हजुर हजुर
अब हाम्रो 10 लिम्बू 17 थुमले दिएको रीतिरिवाज र जुन हाम्रो माङ सेवा सभाहरूले चाहिँ गुरुले आदेश दिएको अनुसार गरेर आउनुभएको छ।
हजुर
पहिला दिन यो साकमुरा अधेमा पुवामै ठकुरानीमा गएर चाहिँ साकमुरा अधेमा गरिदिनु भयो।
भइसक्यो।
दोस्रो नम्बरमा त्योभन्दा पहिलो त यता यो युवा हम्मा ला युवा नाम युवा भन्छ, म त्यता त्यति जान्दिनँ म, त्यो ला युवा हम्माहरू गर्नुभयो।
लायुवा हम्मा, लायुवा हम्मा सेन्टिक चोपना लायुवा लावा चहमा
अनि त्यहाँदेखि यहाँ थेबायुमा र यो पुङसम के पो अर्को माङ कोदापुयाहरू पुङसमहरू नामाहरू सबै गरिसक्नुभयो।
कोदापको इएर फुङसामङहरू युमा थेवा आनामा पूजा यो बुझियो।
र आज चाहिँ
अनि दुङदुङ्गे आज दुङदुङ्गे र नौताले साङबे सबै हिजो समेत
आज चाहिँ
सम्पन्न भइसक्यो।
हिजो सम्पन्न,
सम्पूर्ण भइसक्यो।
र आज होमादिको सहित चाहिँ आज गुरुज्यूहरूले निकाल्नु भएकोले आज चाहिँ अब भर्खरै हामी
आजसम्म 9 गते।
अब सुरु हुँदैछ
होमादिको लागि सुरु गरिरहेका छौँ।
तयारी।
हामी घर परिवार धेरै खुसी छौँ,
ए अहिलेसम्म खुसी हुनुहुन्छ?
हामी खुसी छौँ।
हवस् त, ल त ओके, धन्यवाद।
हस्, धन्यवाद।
ओत्ताग्ने उक्सिकन आसेवारो यसै विश्व शान्ति मानव एकताको लागि सेवाको लागि चाहिँ अहिले हामी यहाँ उपस्थित भइराखेका छौँ। र यसै हाम्रो पाँच तर्फबाट हाम्रो धनसिंह आङ्देम्बे हुनुहुन्छ, उहाँको नेतृत्वबाट चाहिँ अहिले हामीलाई सेवा भइराखेछ भन्ने म जानकारी दिन्छु। र उहाँले पनि एउटा थोरै सेवाको बारेमा कसो के हो र कसरी अब अगाडि हामी बढ्दैछौँ भन्ने चाहिँ जानकारी दिनुपर्ने भयो हाम्रो धनसिंहजीले। ल
सेवाको लागि जानकारीको लागि त अब आज सेवा सफल राम्रो हुँदैछ, राम्रो हुँदैछ।
हजुर
यसो अब आध्यात्मिक दृष्टि हेर्ने देवेन्द्र साइला छ र सान्दाङ्गी अरुण थापा उहाँले पनि राम्रै हुन्छ, राम्रै भयो भन्दैछ।
हजुर भइरह हजुर
र माङ सेवाको लागि यसो सपनाहरू पनि राम्रै देखिँदैछ। र विशेष गरेर हाम्रो चाहिँ के भन्दाखेरि ध्रुव फागु हाम्रो उहाँ अलिक अस्वस्थ भएको कारणले उहाँको विशेष सहयोगार्थमा हामीले चाहिँ योजना हाम्रो अब हाम्रो राजकुमार दाई देवेन्द्र साइलाले जसरी पनि यहाँ ल्याएर उहाँलाई उपचार साथै सेवा महाअष्टम सेवा गराइदिने योजनाहरू हामीले गरेको हौँ।
मार्फतबाट सेवा लगाइदिनु भएको। हजुर
र यता मनकुमार काका र हामीले चाहिँ यो योजना हामीले गरेको। र ध्रुव साथी चाहिँ हाम्रो तिहारमा हाम्रो देउसे टोलीको नाचमा उहाँ आउनुभएको थियो र हाम्रो सरसल्लाह तिहारको बिचमा हाम्रो भेटघाट भएर सल्लाह भएको र साहित्यहरू हेरेर हामीले चाहिँ हामी यो ठाउँमा हामी सबै भेला भएको छौँ र यो सेवा चाहिँ सफल होस् भनेर कामना म गर्दछु।
भइराखेको थियो र त्यस्तो। हजुर हवस् त, ल त ओके छ, काटिँदैन त।
माङसेवा साबा धनसिंह आङदेम्बे पुङसामो किनिर इदिर्सी किरबा हिमसंहार मिङसाङ मेजोगु आङवा हेक्याङ केसाङ बिसाङ खानाका सामाङनु माक्सामा च्याङ्गो खाना।